अब पावर पर्चेज एग्रिमेन्ट पिपिएमा जाउँ। अब पिपिए भनेको चाहिँ के हो त? अघि नै भनेको थिएँ मैले, यो भनेको बिजुली किन्ने र बिजुली बेच्ने बिच हुने एग्रिमेन्ट हो, होइन? पावर पर्चेज भनेको चाहिँ त्यही भयो, होइन? त्यो पावर पर्चेज एग्रिमेन्ट, होइन, पिपिए। अब यो टर्महरूको नेपाली शब्द चाहिँ त्यस्तो हुन्न है, पिपिए नै हो नेपालीमा पनि। अब त्यसपछि चाहिँ विरुद्ध, अब नेपालीमा सम्झिने भने के हो? विद्युत खरिद सम्झौता हो, होइन? अब तपाईँहरूलाई भन्दा क्वेसनमा सोद्धाखेरि पावर पर्चेज एग्रिमेन्ट नै भनेर आउँछ। अनि त्यो पिडिए भनेको पनि त्यही हो, त्यसको चाहिँ नेपाली टर्म्स भनेर त्यस्तो ठ्याक्कै हुन्न, यो यिनीहरू टेक्निकल टर्म हो, टेक्निकल टर्ममा त्यो चाहिँ नेपाली इङ्ग्लिस भनेर गइराख्नु परेन। अब यो भनेको के हो त? Legally binding contract between seller and purchaser of electricity. Seller भनेको आइपिपी बेच्ने भयो अथवा इन्भेस्टर, अनि पर्चेजर भनेको चाहिँ को हो त नेपालको कन्टेक्स्टमा? पर्चेजर भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण, होइन? नेपाल इलेक्ट्रिसिटी अथोरिटी चाहिँ पर्चेजर भयो। Describes all the commercial terms for the sale of electricity भनेपछि अब चाहिँ बिजुली चाहिँ बेच्ने सन्दर्भका सबै टर्म्सहरू चाहिँ यसले चाहिँ डिफाइन गरेको हुने रहेछ। अब key instrument for project finance as it defines the revenues and credit quality of a generation project. अब यसले भन्नु खोजेको के हो भने एउटा कुनै पनि हाइड्रो पावर 1 मेगावाटको हाइड्रो पावर प्रोजेक्टको चाहिँ कस्ट कम्तीमा पनि 15देखि 20 करोडसम्म हुन्छ भने 100 मेगावाटको प्रोजेक्टलाई त कस्ट त इन्टु 100 गर्न पर्यो। अब त्यत्रो पैसा चाहिँ एउटा इन्भेस्टरसँग हुन्न, उसले त्यो इन्भेस्टरले चाहिँ के गर्ने हो त? टोटल जुन चाहिँ कस्ट आउँछ त्यो कस्टको चाहिँ लगभग 20देखि 40%सम्म उसले आफ्नो पैसा हाल्ने हो। अनि बाँकी पैसा चाहिँ उसले कहाँबाट ल्याउने हो त? ब्याङ्कबाट ल्याउने हो एज अ लोन। ब्याङ्कले लोन दिनलाई त मेरो लोन चाहिँ यसले यो चाहिँ इन्भेस्टरले लगेर कहाँ लगानी गर्दैछ र त्यो लगानीबाट चाहिँ कतिको चाहिँ कसरी चाहिँ पैसा रिटर्न आउँछ भन्ने कुरा त उसले ब्याङ्कले देख्न पर्यो। भनेपछि अब त्यो देख्ने चाहिँ माध्यम के हो त? यो पिपिए हो। पिपिएमा के कुरो लेखेको हुन्छ? प्रत्येक महिना यो चाहिँ हाइड्रो पावरबाट यति बिजुली निस्किन्छ, यति बिजुलीलाई यति रेटले चाहिँ प्राधिकरणले किन्छ, त्यसरी चाहिँ प्रत्येक महिना यसले चाहिँ यति पैसा उत्पादन गर्छ भनेर चाहिँ कसले देखाउँछ त? पिपिएले देखाउँछ। सो त्यो जुन यसले चाहिँ यसको चाहिँ प्रोजेक्टको रेभिन्यू जेनेरेसन चाहिँ देखाइदिन्छ नि पिपिएको कारणले। भनेपछि चाहिँ यो चाहिँ के पनि रहेछ त? पिपिए भनेको चाहिँ एउटा चाहिँ key instrument for project finance. So ब्याङ्कहरूले लोन कुनै प्रोजेक्टलाई चाहिँ लोन दिन पर्यो भनेदेखि उसले चाहिँ पिपिएको सबै डकुमेन्टहरू हेर्छ, अनि त्यहाँबाट चाहिँ प्रत्येक महिना प्रत्येक वर्ष कति रेभेन्यू जेनेरेट हुन्छ, उसले यति लोन लिँदाखेरि चाहिँ कति इन्ट्रेस्ट लाग्छ, यति लगभग भनौँ न, त्यो इन्ट्रेस्ट चाहिँ जोडेर चाहिँ आफ्नो चाहिँ सामा घटाएर चाहिँ उसले कतिको चाहिँ त्यो सस्टेनेबल हुन्छ, त्यो सबै क्यालकुलेसन गर्नलाई चाहिँ पिपिएले हेल्प गर्ने भयो। सो यो चाहिँ key instrument for project finance भनेर चाहिँ हामीले यो शब्द सम्झिनु पर्यो, होइन? यसको फिचर अर्को भन्दाखेरि it last for certain decades, generally more than 30 years. So एउटा पिपिएमा तपाईँको अब त्यो पिपिएको डकुमेन्ट त अब हाम्रो पब्लिकली एभाइलेबल हुन्न, त्यो भनेको एउटा चाहिँ के अरे दुईवटा पार्टी बिच हुने डकुमेन्ट भयो, होइन? अब तर के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ अब यो दुईवटा कुरा बुझ्नुपर्छ तपाईँहरूले है। अब यो जति हामी भित्र छिर्दै जान्छौँ त्यो बुझ्दै जान्छौँ। सुरुमा गभर्मेन्टले चाहिँ लाइसेन्स दिएको हुन्छ, कन्स्ट्रक्सन लाइसेन्स, जेनेरेसन लाइसेन्स भनौँ अहिले बुझ्नलाई। एउटा प्रोजेक्ट बनाउनलाई पहिला गभर्मेन्टसँग के लिनुपर्छ हामीले, म एउटा प्रोजेक्ट बनाउँछु है भनेर चाहिँ जेनेरेसन लाइसेन्स अथवा कन्स्ट्रक्सन लाइसेन्स लिनुपर्छ। त्यसमा चाहिँ त्यो लाइसेन्स चाहिँ जेनरल्ली 40देखि 50 वर्षको अवधिको हुन्छ। त्यसको कुरा चाहिँ हामीले विद्युत ऐनमा हेर्छौँ, विद्युत ऐनमा त्यो व्यवस्था छ, विद्युत ऐन 2049मा। त्यो पछि चाहिँ अब त्यो त्यतिखेरै हेरौँला। त्यो लाइसेन्स भनेको त्यो लाइसेन्सको आधारमा चाहिँ अनि बल्ल चाहिँ त्यो डेभलपरसँग चाहिँ एनइएले पिपिए गर्ने हो। सो त्यो जेनेरेसन लाइसेन्स भनेको चाहिँ के रहेछ त? गभर्मेन्टले दिएको एउटा अथोरिटी हो, तिमी चाहिँ यति मेगावाटसम्मको यो ठाउँमा यो प्रोजेक्ट चाहिँ जेनेरेट गर्न सक्छौ, बनाउन सक्छौ भनेर। अब त्यो चाहिँ 40-50 वर्षको हुन्छ, तर त्यही प्रोजेक्टसँग गरेको चाहिँ पिपिए चाहिँ के हुन्छ त? 30देखि 35 वर्षको बिच पिरियडको हुन्छ। अलि अगाडिका प्रोजेक्टहरूको चाहिँ 35 वर्षसम्मको पनि छ। अनि त्यो अलि अहिलेका चाहिँ रिसेन्ट प्रोजेक्टहरू, यो जुन 5-7 वर्षदेखिका प्रोजेक्टहरूमा चाहिँ जम्मा 30 वर्षको मात्रै चाहिँ हामीले के अरे एनइए र त्यो उसले चाहिँ गरेको पिपिए चाहिँ 30 वर्षसम्मको लागि मात्रै लास्ट हुने गरिराखेको छ। अनि आफ्टर 30 इयर्स चाहिँ के हुने भन्ने कुरा अब अहिले डिफाइन छैन। सो सिम्पल यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि यो पावर पर्चेज एग्रिमेन्ट चाहिँ 1 वर्ष 2 वर्षको लागि होइन, यो चाहिँ डिकेड्सको लागि चाहिँ हुँदो रहेछ एनइए र त्यो चाहिँ डेभलपरको बिचमा। पिपिएमा बेसिकल्ली के के कुराहरू हुन्छन् यो कुराहरू हेरौँ है त।
When the project will begin the commercial operation भनेको, कमर्सियल अपरेसन भनेको चाहिँ फर इक्जाम्पल मानौ कुनै हाइड्रो पावर प्रोजेक्टको चाहिँ अब 2000 आज चाहिँ पिपिए भयो भने अब त्यो डेभलपरले चाहिँ के भनेको हुन्छ त, मेरो प्रोजेक्ट बनाउनलाई 3 वर्ष लाग्छ र 3 वर्षपछि मेरो चाहिँ यो मितिभित्र चाहिँ मैले त्यसबाट चाहिँ उत्पादन गरिसक्छु है भनेर भनेको त्यो एउटा मिति तोकेको हुन्छ। त्यो मितिलाई चाहिँ के भन्छौँ त? कमर्सियल अपरेसन डेट, त्यसलाई सिओडी भनिन्छ। यो कुरा चाहिँ त्यहाँ समावेश भएको हुनु पर्यो। अनि अर्को चाहिँ schedule for delivery of electricity भनेको अब हरेक महिना त्यो प्रोजेक्टले चाहिँ कति बिजुली उत्पादन गर्ने हो त्यसको चाहिँ सेड्युल हुनु पर्यो। अनि इयरली कन्ट्र्याक्ट इनर्जी भनेको चाहिँ टोटल एक वर्षमा चाहिँ कति इनर्जी चाहिँ त्यो प्रोजेक्टले चाहिँ जेनेरेट गर्छ त्यो कुरा हुनु पर्यो। अनि त्यो इनर्जी चाहिँ कहाँ डेलिभर गर्ने हो त, फेरि डेलिभरी पोइन्ट पनि हुनु पर्यो। अब कुनै एउटा हाइड्रो पावर चाहिँ कुनै एउटा लोकेसनमा छ, अब त्यसले त त्योभन्दा त्यसको त्यो लोकेसनमा भएको नजिकको चाहिँ ग्रिडको पोइन्टमा डेलिभर गर्ने हो, त्यो कुरा पनि डिफाइन हुनु पर्यो होइन। यो कुराहरूको अलिक डिटेल तल छ, अहिले हामी हेर्छौँ। अनि sales and purchase of energy भनेको चाहिँ अघि नै माथि आयो, कति इनर्जी चाहिँ प्रत्येक महिना महिनाको डिफाइन गरेको हुन्छ। Penalties for under delivery, for example कुनै एउटा प्रोजेक्टले चाहिँ 100 गिगावाट our चाहिँ म यो महिना चाहिँ डेलिभर गर्छु भनेर कमिटमेन्ट गरेको थियो, तर उसले चाहिँ 70 गिगावाट our मात्रै डेलिभर गर्यो भने उसलाई चाहिँ के हुन्छ त, पेनाल्टी लाग्छ। किन पेनाल्टी लाग्छ भने विद्युत प्राधिकरणले चाहिँ त्यो त्यति इनर्जी चाहिँ त्यहाँबाट पाउँछ भनेर चाहिँ त्यो अनुसार उसले चाहिँ लोड म्यानेजमेन्ट गरेको हुन्छ, तर त्यति इनर्जी त्यसले चाहिँ त्यो चाहिँ आइपिपीले दिएन भने प्राधिकरणले त अन्त कतैबाट चाहिँ म्यानेज गर्नु पर्यो नि। भनेपछि त्यस्तो नहोस् भन्नको लागि चाहिँ के हुन्छ त, पेनाल्टीको पनि व्यवस्था गरेको हुन्छ। पेनाल्टी फर अन्डर डेलिभरी मात्रै भनियो। अब फर इक्जाम्पल प्राधिकरणले आफ्नो कारणले कुनै एउटा आइपिपीको चाहिँ पावर लिन सकेन भने त्यतिखेर चाहिँ प्राधिकरणले फेरि उल्टो चाहिँ उसलाई पेनाल्टी तिर्न पर्ने हुन्छ। त्यस्ता त्यस्ता चाहिँ प्रोभिजनहरू पनि पिपिएमा हुन्छन् होइन। अनि पेमेन्ट टर्म्स भनेको चाहिँ कुन रेटमा चाहिँ बिजुली किनबेच गर्ने, त्यसको चाहिँ पेमेन्ट कसरी गर्ने, कति मितिसम्म चाहिँ पेमेन्ट गरिसक्नु पर्ने, त्यो मितिसम्म पेमेन्ट गरेन भने चाहिँ ब्याज कसरी तिर्ने, सबै कुराहरू हुन्छन्। अनि अर्को फोर्स मेजर भनेको एक्ट अफ गड भन्छ है फोर्स मेजरलाई, त्यो भनेको चाहिँ हाम्रो बसमा नभएको। फर इक्जाम्पल अस्ति बाढी आयो अलि अगाडि असोजको 10-11तिर होइन, त्यो बाढीले चाहिँ अब कतिपय हाइड्रो पावरलाई धेरै ठुलो असर गर्यो। अब त्यो हाइड्रो पावरलाई चाहिँ अब त्यो हाइड्रो पावरले जुन कमिटमेन्ट गरेको थियो नि म यति बिजुली चाहिँ तिर्छु है भनेर, के अरे चाहिँ बेच्छु है भनेर, अब त्यो कमिटमेन्ट गरेको कुरा त उसले पुरा गर्न सकेन। अब पुरा गर्न सकेन भने त्यो त उसको कारणले त होइन नि त, बाढी आउनु त उसको कारण होइन। भनेपछि यस्तो यस्तो चाहिँ फोर्स मेजर हुँदाखेरि चाहिँ के गरी चाहिँ त्यो चाहिँ यो कन्ट्र्याक्टलाई एक्जिक्युट गर्ने भन्ने बारेमा पनि त्यसमा व्यवस्था गरेको हुन्छ। अनि रिभ्यू क्लज भनेको अब कुनै चाहिँ एउटा पिपिए गरियो हामीले, पिपिए गर्दाखेरि चाहिँ केही चाहिँ क्लज चाहिँ रिभ्यू गर्न पर्ने भयो भनेदेखि त्यसको रिभ्यूको प्रोभिजन के कस्तो हुने भनेर पनि त्यो कुरा पनि राखेको हुन्छ। अनि लास्टमा चाहिँ टर्मिनेसन अफ पिपिए, त्यो भनेको चाहिँ अब एग्रिमेन्ट भयो तर इन्भेस्टरले त्यो प्रोजेक्ट बनाउन सकेन, अब त्यो इन्भेस्टरले चाहिँ हात खडा गर्यो, ल म यो प्रोजेक्ट बनाउन सकिनँ, अब म चाहिँ यो पिपिए चाहिँ टर्मिनेट गर्छु भनेर भन्यो भनेदेखि त्यसको चाहिँ क्लजहरू चाहिँ के के हुने भन्ने कुरा चाहिँ बेसिकल्ली हुन्छ। सो अब यहाँ के कुरा बुझौँ भने पिपिए भनेको चाहिँ अब त्यो अलिक यसको प्रोसेसहरू पनि छ होइन, त्यसमा अलिकति जाउँला, तर धेरै डिटेलमा हामीलाई चाहिँ यो कोर्सको हिसाबमा जानु परेन, यति कुराहरू चाहिँ हामीले यहाँ सम्झिनु।